नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष हरिशयनी एकादशी व्रत विशेषको बारेमा चर्चा परिचर्चा गर्नको लागि हजुरहरू सामुन्ने म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। हरिशयनी एकादशीको दिनमा के कस्तो किसिमबाट हजुरहरू व्रत कसरी बस्नु पर्दछ, पूजा कसरी गर्नु पर्दछ, तुलसीको बिरुवा कसरी रोप्ने, त्यसैगरी हजुरको तुलसीको बिरुवा किनेर रोप्ने कि माएर रोप्ने कि निर्जला एकादशीको दिनमा छरेका तुलसीका बिरुवाहरू उम्रिसकेका रोप्ने कि, त्यस पछाडि यो चातुर्मास व्रत आरम्भ गर्ने नगर्ने, बृहस्पति अस्त हुनुहुन्छ, यो अवस्थामा विभिन्न किसिमका शङ्का उपशङ्काहरू धेरैभन्दा धेरै भक्त सज्जनहरूलाई भइरहेको र धेरैले प्रश्न पनि गरिराख्नु भएको अवस्थाले गर्दाखेरि हजुरहरूका यी सारा प्रश्नहरूको समाधान होस् भन्ने उद्देश्यले हेतुले यो भिडियो लिएर हजुरहरू सामुन्ने म उपस्थित भइसकेको छु। अब आउँ सर्वप्रथम एकादशी हरिशयनी एकादशी कहिले रहनु भएको छ त? मिति 2083 साल श्रावणको 9 गते हरिशयनी एकादशी रहनु भएको छ। शनिबारको दिनमा 9 गते नै हरिशयनी एकादशी हुनुहुन्छ। हामीहरू त्यो दिन नै व्रत बस्नु पर्ने रहेको छ। आषाढ शुक्ल एकादशी तिथि अहिले पुरुषोत्तम मासले गर्दाखेरि श्रावणमा पर्न पुग्नु भएको छ। श्रावण महिनामा एकादशी तिथि पर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ शास्त्रमा। त्यसैले श्रावणको 9 गते आषाढ शुक्ल एकादशी, जसलाई हरिशयनी एकादशी भनेर भन्ने गरिन्छ, एकादशी पर्नु भएको छ। अब आउँ तिथि मितिलाई हामीले पहिलो नम्बरमा बुझौँ। कहिले पर्नु भएको छ त भन्दाखेरि एकादशी तिथि कहिले लाग्नुहुन्छ? 8 गतेको बिहान 10 बजेर 18 मिनट जाँदाबाट 9 गते दिउँसो 12 बजेर 5 मिनट जाँदाखेरि एकादशी तिथि सकिनुहुन्छ। त्यसै गरी द्वादशी तिथि लाग्नुहुन्छ र 10 गते दिउँसो 2 बजेर 4 मिनट जाँदाखेरि द्वादशी तिथि पनि समाप्ति हुनुहुन्छ। द्वादशी तिथि समाप्ति हुनुभन्दा पहिला नै हामीहरूले एकादशी तिथि अथवा एकादशी व्रतको पारायण गरिसक्नुपर्ने हुन्छ। कहिले पनि द्वादशी तिथि रहिराखेको अवस्थामा नै हामीहरूले एकादशी तिथिमा जति पनि व्रत, उपासना, मन्त्र जप, दान, धर्म आदि गर्दछौँ त्यो पारायण गरिसक्नु पर्ने भएको कारणले गर्दाखेरि भोलिपल्ट हजुरहरूले 2 बजेभित्र नै एकादशी तिथिमा जति पनि कर्महरू गर्नुभएको छ ती सारा कर्महरू पारायण गरिसक्नु पर्ने हुन्छ। बृहस्पति अस्त हुनुहुन्छ। धेरैले सोध्नु भएको छ बृहस्पति अस्त भएको बेलामा श्रावण सोमबारको व्रत बस्नुहुन्छ कि हुँदैन, एकादशीको व्रत बस्नुहुन्छ कि हुँदैन, तुलसी रोप्नुहुन्छ कि हुँदैन भनेर धेरै भक्त सज्जनहरूले सोधिराख्नु भएको हुन्छ। बृहस्पति अस्त भए तापनि हाम्रो जो नित्य कर्म अथवा जुन हरिशयनी एकादशीमा तुलसी रोप्नुपर्छ भनेर बताइएको छ, व्रत बस्नुपर्छ भनेर बताइएको छ, ती व्रतहरूको लागि कुनै पनि वर्जित अथवा गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छैन। हजुरले गर्नु नै पर्दछ भनेर शास्त्रमा उल्लेख भएका छन्। बृहस्पति अस्तमा काम्य कर्महरूलाई चाहिँ वर्जित मानिएको छ। एकादशीको व्रत बस्नु कुनै पनि काम्य कर्म होइन, त्यसैले गर्दाखेरि हजुरहरू व्रत बस्न नै पर्दछ भनेर शास्त्रमा उल्लेख छ। हजुरहरू व्रत बस्नु नै पर्ने हुन्छ 9 गतेको दिनमा। त्यसैगरी तुलसीको बिरुवा हामीहरूले ज्येष्ठ शुक्ल एकादशी अथवा निर्जला एकादशीको दिनमा हामीहरूले तुलसी बीज रोपणको सम्पूर्ण विधिहरू हजुरहरू सामान्य बताइसकेका छौँ। तुलसीका बीज रोपण एक महिना अगाडि गरिसके पश्चात अब टक्कै 9 गतेको दिनमा हजुरले जहाँ तुलसीका बिरुवाहरू रोप्नु भएको छ तुलसीको मठमा नै तुलसीका बिरुवा छरेका बिरुवाहरू उक्काएर अर्को ठाउँमा स्थानान्तरण गर्ने हो। तुलसीको मठभन्दा बाहिरका तुलसीका बिरुवाहरू हजुरले रोप्न मिल्दैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले तुलसीको मठमा जुन निर्जला एकादशीको दिनमा विधि विधानसँग तुलसीका बीजहरू छर्नु भएको थियो तिनै बीजहरूलाई ल्याएर स्थानान्तरण गर्ने दिन हो यो एकादशी अथवा हरिशयनी एकादशी। तुलसीको मठमा नै विशेष गरेर तुलसी रोप्नु अत्यन्त राम्रो भनेर बताइएको छ। त्यहाँ नै भगवती राधाको वास हुन्छ भनेर बताइएको छ। त्यहाँ नै कृष्ण भ्रमण गर्नको लागि आउनुहुन्छ भन्ने कुराहरू बताइएको छ। तुलसीको मठमा नै सम्भव हुन्छ भने हजुरहरूले घरमा तुलसीको मठमा नै रोप्ने हो। भन्नु होला फेरि गुरु हामी त कोठामा बस्ने हो मठ छैन, मठ भए पनि घरबेटीले रोप्नुहुन्छ, हामी केमा रोप्ने भन्ने त्यस्तो किसिमको हजुरहरूलाई जिज्ञासाहरू आउन सक्दछन्। यदि त्यस्तो किसिमका जिज्ञासाहरू छन् भने हजुरहरूले पनि तुलसीको मठ समान माटाका मठहरू प्राप्ति हुन्छन् बजारमा। हजुरले ती मठहरूमा तुलसी रोप्नु पर्दछ। हजुरको आफ्नो कोठाको, आफ्नो फ्ल्याटको तुलसीको मठ यो हो भन्ने मानेर माटाका तुलसीका मठहरू, बाहिर मार्बलहरू लगाएका मठहरू प्राप्ति हुन्छन् अथवा भगवान नारायणका तस्बिरहरू भएका मठहरू बजारमा प्राप्ति हुन्छन्। ती मठहरूमा हजुरले विधि विधानसँग तुलसी रोप्ने हो। तुलसी रोपिसकेपछि कता राख्ने भन्ने किसिमको धेरै व्यक्तित्वहरूलाई जिज्ञासा हुन सक्दछ। तुलसी रोपिसके पश्चात कहिल्यै पनि पश्चिममा राख्नै हुँदैन, दक्षिणमा पनि राख्नु हुँदैन। सम्भव छ भने पूर्व दिशालाई अति राम्रो भनेर बताइएको छ। अझै सम्भव छ भने पूर्व र उत्तर दिशाको कोणलाई अति राम्रो भनेर बताइएको छ। पूर्व र उत्तर दिशाको कोणमा अथवा पूर्व दिशाको कोणमा अथवा उत्तरपट्टि उत्तर दिशातर्फ राख्न अति राम्रो मानिन्छ। पश्चिम दिशा हुँदैन, दक्षिण दिशा पनि राम्रो मानिँदैन। सम्भव छ भने पूर्वलाई नै अथवा ईशान्य कोणमा नै तुलसीको मठ राख्नु पर्दछ, बनाउनु पर्दछ। यो चिजलाई विचार गर्नुहोला। तुलसीको मठभन्दा बाहिर हजुरले छरेका बिरुवाहरू, नर्सरीमा छरेका बिरुवाहरू, तुलसीको मठभन्दा बाहिर उम्रिएका बिरुवाहरू रोप्नु हुँदैन। हजुरहरूले शास्त्र सम्मत यदि मान्दै हुनुहुन्छ भने शास्त्रले तुलसीको मठमा नै विधि विधानसँग राखिएका बिरुवाहरू मात्रै स्थानान्तरण गर्ने, रोप्ने भनेर बताइएको छ। यो दिनको दिनमा यस्तो किसिमबाट तुलसीहरू रोप्नु पर्दछ। व्रत बस्नको लागि केही समस्या छैन। यही दिन नै चतुर्मास व्रतारम्भ भनेर पनि बताइएको छ। यदि 4 महिनासम्म कुनै पनि भक्त श्रद्धालु भक्त सज्जनहरू व्रत बस्नुहुन्छ भने कहिलेसम्म बस्ने त भन्दाखेरि श्रावणको 9 गतेदेखि लिएर हजुरको कार्तिक शुक्ल एकादशी, जसलाई हरिबोधनी एकादशी भनेर बताइएको छ, त्यो कुन दिन पर्न गएका छन् त भन्दाखेरि मङ्सिरको 4 गतेको दिनमा पर्न पुगेका छन्। श्रावणको 9 गतेदेखि लिएर मङ्सिरको 4 गतेसम्मलाई चतुर्मास व्रत भनेर बताइएको छ। सकिन्छ भने यो 4 महिनाभरि हजुरहरूले खानपान ग्रहण गर्ने अवस्थामा नितान्त रूपमा भगवानलाई भोग लगाएर मात्रै खानपान गर्ने। भगवानलाई भोग लगाएर खानपान गर्ने अवस्थामा सात्विक भोजन मात्रै भगवानले ग्रहण गर्नुहुन्छ। त्यसैले सात्विक भोजन मात्रै आफूले ग्रहण गरियो भने हजुरको मन पवित्र हुन्छ, बुद्धि पवित्र हुन्छ, चित्तवृत्ति पवित्र हुन्छ, अन्तस्करणहरू पवित्र हुन्छन्, त्यसको माध्यमले हजुरका इन्द्रियहरू पवित्र हुन्छन् र हजुरको चेतनाको शक्ति जागृत हुने किसिमका कर्महरू रहन्छन्। त्यसैले हजुरको मन, बुद्धि, चित्त, अहंकार, इन्द्रिय र चेतनालाई एक्टिभ गराउनको लागि हजुरले 4 महिनासम्म खानपानमा अत्यन्त चोखो चिजहरू, भगवानलाई अर्पण गरेका चिजहरू मात्रै खानुपर्दछ। भगवानलाई अर्पण गरेका चिज भनेको भगवानले सात्विक चिज मात्रै ग्रहण गर्नुहुन्छ, यी चिजहरू ग्रहण गर्ने। 4 महिनासम्म सकिन्छ भने हजुरले भागवतका पुस्तकहरू पूजन गर्नु अत्यन्त राम्रो मानियो। तुलसीको त हजुरले रोपिसकेपछि पूजा गर्नु नै पर्दछ। रोपिसकेपछि पूजा नगरिकन हजुरलाई सुख नै छैन। रोपिसकेपछि धूप बत्ती, नित्य पूजा, जल अर्पण गर्नु नै पर्दछ भनेर बताइएको छ। हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्मको यो 4 महिनाको अवस्थामा हजुरले तुलसीको सेवा गर्नु नै पर्दछ। तुलसीको साथसाथमा भगवान कृष्णको पनि सेवा गर्ने, भागवतको पाठहरू गर्ने, भागवत पुस्तकहरू पूजनहरू गर्ने, त्यसै गरी सत्सङ्गहरू गर्ने, भजन कीर्तनहरू गर्ने, यदि सम्भव हुन्छ भने घर टोल छर छिमेकमा चतुर्मास व्रतको आयोजना अथवा कथाको आयोजनाहरू गर्ने, अथवा सकिँदैन भने टोल छर छिमेक गाउँ देश कहाँ चतुर्मास कथाहरू भइरहेका छन् ती स्थानमा सकिन्छ भने सधैँ नसके एकादशी एकादशीमा पनि सकिँदैन भने कुनै एक दिन भए पनि हजुर त्यो स्थानमा सरिक भइदिने, त्यो स्थानमा सरिक भइदिँदाखेरि हजुरलाई पूर्ण फल प्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब आउँ भक्त सज्जनहरू, पर्सि 9 गतेको दिनमा एकादशीमा के के कर्महरू गर्ने त? तुलसी रोप्ने कुराहरू त बताइयो, अन्य दिनचर्याहरू कसरी व्यतीत गराउने यसको बारेमा चर्चा गरौँ। भोलि एकादशी हुन् भन्ने थाहा पाइसकेपछि 9 गते एकादशी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि 8 गते बेलुका नै हजुरहरू शुद्ध चोखनिष्ठ भएर भोलि एकादशी हुनुहुन्छ, भगवानको अत्यन्त कृपा म प्रति आओस् वर्षियोस् भन्ने भावले हजुरले शुद्ध चोखनिष्ठ भएर भगवानको नामहरू सुमिरण गर्दै गर्दै राति शयन गर्ने। राति सम्भव हुन्छ भने खाटमा शयन नगर्ने, भूमि शयनको अत्यन्त ठुलो महत्त्व रहेको छ। यसभन्दा पूर्व भिडियोमा पनि भूमि शयनको महत्त्वको बारेमा हजुरहरूलाई जानकारी दिइ नै सकेको छु। भूमिमा शयन गर्ने, प्रातःकालीन सत्रमा उठिसके पश्चात हजुरहरूले हातहरूको दर्शन गर्ने, भूमि माताको वन्दना गर्ने, त्यस पछाडि स्नानहरू, शौच कर्म, स्नान कर्महरू गर्ने। स्नान गर्नको लागि सम्भव हुन्छ सकिसिन्छ भने हजुरको लागि तीर्थ स्नान अत्यन्त धेरै महत्त्वले युक्त भएको मानिएको छ। तीर्थ स्नान गर्ने, तलाउहरूमा स्नान गर्ने, गण्डकीहरूमा स्नान गर्ने, धाराहरूमा स्नान गर्ने सम्भव हुन्छ भने यो दिनमा बजारमा हुनुहुन्छ भने पनि बाथरुममा स्नान नगर्दा अति नै राम्रो रहन्छ। मैले धेरैभन्दा धेरै भक्त सज्जनहरूलाई बताउने गरिरहेको छु, यदि हजुरहरू घर बनाउँदै हुनुहुन्छ भने घरमा एक ठाउँ पवित्र स्नानको लागि मात्रै भनेर बाथरुम बिना स्नान गर्ने स्थान बनाउनुहोस् भनेर धेरै भक्त सज्जनहरूलाई बताइ पनि राखेको छु। र हजुरहरूको पनि यदि यो सम्भव छैन भने बाल्टीमा पानी ल्याएर घरभन्दा बाहिर बसेर स्नान आदि कर्महरू गर्नुहोस्। तत्पश्चात हामी पूजामा सरिक हुने अवस्थामा भक्त सज्जनहरू हजुरहरू सधैँको लागि कालो वस्त्र र निलो वस्त्र वर्जित भनेर बताइएको छ। त्यसै गरी स्त्री भक्त सज्जनहरू हुनुहुन्छ भने हजुरहरू सम्भव छ भने प्रतिदिन पूजा गर्ने अवस्थामा पनि धोती चोलो लगाउनु अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। सकिन्छ भने कुर्ता सुरुवाल आदि पाइन्टहरू लगाएर पूजा गर्दाखेरि फल कम प्राप्ति हुने किसिमका कुराहरू शास्त्रमा बताइएका छन्। हजुरहरू धोती साडीहरू लगाउने, पुरुषहरूले पनि लगाउन सकिन्छ भने धोतीहरू लगाएर पूजा गर्नुपर्दछ। कुर्ता सुरुवाल आदि स्त्रीहरूको लागि वर्जित भनेर बताइएको छ। त्यसै गरी कुनै न कुनै श्रृङ्गार आदि कर्महरू गरेर पूजामा सरिक हुनु अत्यन्त राम्रो भनेर बताइएको छ। स्त्री मातृशक्तिहरूको लागि कुनै न कुनै सौभाग्यका सूचकहरू चाहिँ लगाएर पूजामा सरिक हुनुहोला, शास्त्रको ले बताएको निर्देशन यो रहेको छ। त्यसै गरी पूजामा सरिक भइसके पश्चात हामीहरूले दीप, कलश, गणेशको घरमा जे जस्तो किसिमबाट सामग्रीहरू उपलब्ध छन् त्यही त्यही सामग्रीहरू भगवानमा अर्पण गर्ने, सामग्रीको साथसाथमा आफ्नो मनलाई पनि भगवानमा अर्पण गर्ने। तत्पश्चात हामीहरूले बीचमा एउटा कलश, कलशमाथि थाली, थालीमाथि भगवानको प्रतिमा हुन सक्दछ, स्वर्णमय प्रतिमा बताइएको छ। लड्डु गोपाल, बाल गोपालहरू हुनुहुन्छ भने उहाँहरूलाई आसीन गराउने, शालिग्राम भगवान हुनुहुन्छ भने उहाँहरूलाई थालमाथि आसीन गराउने। तत्पश्चात तुलसीका दलहरू लिएर भगवानलाई प्रार्थना गर्ने, भगवानलाई आज म हजुरको पूजामा सरिक भइरहेको छु, हजुरको पनि यहाँ आगमन होस् भन्ने भावले भगवानलाई आह्वान गर्ने, आसनहरू कुशका आसनहरू चढाउने, त्यस पछाडि जल अर्घ, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी आदिले भगवानलाई स्नान आदि कर्म गराउने। तत्पश्चात एउटा वस्त्रले भगवानलाई पुछेर पुनः अर्को थालीमाथि राख्ने, कुमकुम चन्दन, गोपी चन्दन, श्रीखण्ड चन्दनहरू भगवानलाई लगाइदिने। तत्पश्चात जौ तिलहरू अर्पण गर्ने, पुष्पहरू अर्पण गर्ने, पहेँला पुष्पहरू, सेता पुष्पहरू अर्पण गर्ने, मालाहरू लगाइदिने। तत्पश्चात धूपबत्ती, नैवेद्यहरू सकिन्छ भने तिलमा बनेका परिकारहरू अत्यन्त राम्रो भनेर बताइएको छ। नभए पनि चिनी, मिश्रीहरू, फलफुलहरू भगवानलाई अर्पण गर्नु अति नै श्रेयस्कर रहन्छ। तत्पश्चात भगवानको प्रार्थना गर्ने, सकिन्छ भने एकादशी व्रत कथा पाठ पारायणहरू श्रवण गर्ने। तत्पश्चात दिनभरि नै हजुरले मनलाई पवित्र गराउँदै गराउँदै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी विकृतिहरूलाई हटाउँदै हटाउँदै दिनभरिलाई रिस, राग, डाह छोडेर भगवानमा नै एकचित्त भएर हजुर दिन व्यतीत गराउने। सकिन्छ भने छेउछाउमा भइरहेको भजन सत्सङ्गहरूको स्थानमा गएर भजन सत्सङ्गमा हजुर पनि सहभागिता जनाउने, भगवानका नामहरू सुमिरन गर्ने, त्यस्तो किसिमबाट दिनहरू व्यतीत गराउने। र सन्ध्याकालीन समयमा पुनः एकपटक आरती पुष्पाञ्जली गर्ने, भगवानलाई शयन गराउने, आफू पनि भगवानको सान्निध्यमा भगवानकै छेउमा भूमि शयनको विशेष महत्त्व रहेको छ। भोलिपल्ट जागरण भइसके पछाडि सकिन्छ भने रातभरि भजन गर्ने किसिमका कुराहरू पनि बताइएका छन्। तुलसीको हवन गर्ने, आहुतिहरू दिने, ओम नमो भगवते वासुदेवाय यी आदि मन्त्रहरूद्वारा भगवानलाई आहुति दिने किसिमका कुराहरू पनि बताइएको छ। सकिन्छ भने आहुतिहरू दिने, सकिँदैन भने भगवानलाई शयन गराउने, आफू पनि शयन गर्ने, भोलिपल्ट भगवानलाई विसर्जन गर्ने। तत्पश्चात आफूले पनि के गर्ने त भन्दाखेरि व्रतको पारायण गर्ने। यो किसिमबाट व्रतका नियमहरू बताइएका छन् भक्त सज्जनहरू। यस्तो किसिमबाट व्रत बसिएको खण्डमा हामीहरूले भगवान नारायणको अत्यन्त सुमिरन गर्यौं, भक्ति भाव लगायौं भने भगवानले हामीहरूलाई चाहेका अथवा हामीले भन्न नसकेका सारा चिज भगवानले हामीहरूलाई दिनु नै हुनेछ भनेर शास्त्रको वचन रहेका छन्। यी सारा कर्महरू गर्ने अवस्थामा हजुरले सम्भव हुन्छ भने स्नानदेखि, पूजनदेखि, व्रतदेखि हरेक चिजमा सङ्कल्प गरेर गर्नुभयो भने अति नै राम्रो भनेर शास्त्रमा बताइएका छन्। सङ्कल्पले युक्त भएर गरिएका कर्महरूले धेरैभन्दा धेरै फल प्राप्ति गराउँदछन् भनेर शास्त्रमा उल्लेख भएका छन्। यस्तो किसिमबाट एकादशीको व्रत बस्नुपर्दछ, यसरी तुलसी रोप्नु पर्दछ, यसरी व्रत गर्नुहोला। सारा जानकारी यो भिडियोमा हजुरहरूलाई मैले दिइराखेको छु। यो जानकारी कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा हामीहरूलाई कमेन्ट छोडिदिन सक्नुहुन्छ। हजुर कुन ठाउँबाट बसेर हेरिराख्नु भएको छ, हजुरले पनि यस्तो किसिमबाट चतुर्मासको व्रत अथवा यो दिनको व्रत बसिराख्नु भएको छ अथवा छैन, यो ज्ञानवर्धक चिज आफूले श्रवण गरिसक्दाखेरि हजुरको मनमा के कस्ता कुराहरू उब्जिरहेका छन् ती सारा चिज तल कमेन्ट बक्समा राख्न सक्नु नै हुनेछ। यदि हजुरहरूलाई ज्योतिष शास्त्रसँग सम्बन्धित कुनै न कुनै जिज्ञासाहरू लागिरहेको छ, आफ्ना छोरा छोरीको जन्मकुण्डली बनाउने हेर्ने कुनै कामहरू असफल भइरहेका छन्, के कारणले असफल भएका होलान् भन्ने यदि हजुरहरूको मनमा जिज्ञासाहरू प्राप्ति भइरहेका छन् भने हजुरहरू स्क्रिनमा रहेको नम्बरमा हामीहरूलाई सम्पर्क गर्न सक्नु नै हुनेछ। यदि काठमाडौँभित्र हुनुहुन्छ भने एकपटक अवश्य पनि हामीहरूको भेटघाटको अवसर हजुरले चाहनुभयो भने भेटघाट सम्भव हुन सक्दछ। यदि बाहिर हुनुहुन्छ, गुरुसँग सम्पर्क गर्न मन लागेको थियो, कसरी गर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने पनि स्क्रिनमा नम्बर रहिरहेको छ, त्यसमा सम्पर्क गर्न सक्नु नै हुनेछ। यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोहरू हामीहरूले युट्युब च्यानलमा राखि नै रहेका छौँ। भाग्य कुण्डली युट्युब च्यानलमा हजुरहरू त्यहाँ जोडिन सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। यस्तै यस्तै जानकारीहरू हेर्दै रहनुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला भन्ने आज हजुरहरू समक्षबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राधे।